आयो दसैँ आयो, आयो दसैँ आयो, आयो
ओइ ओइ।
आयो आयो।
भ्याइयो।
के भन्ने?
आउन पर्दो रहेछ फर्स्टमा। के को गोबर हो ठुलो बा?
यो
अँ
गौमाताको
गौमाताको गोबर लाउनु पर्छ होइन?
भग बनाउनु पर्छ। भगले पर पर भग।
अँ भ्लग त गराउनै पर्यो नि। ल दसैँ आयो साइत, दसैँको टिकाको साइत होइन त। ल मन्त्र फुक्दैन ठुलो बा?
ओ नौदुर्गाबाट शङ्कर नौदुर्गा शिखर वासुदेव तलगा खेतकन्त सारङ्ग दैत्यन then सै भक्त्यन वै चक्रे त यो के हो यो नारायण परो
अट्दैन भयो।
नौदुर्गाले रक्षा गर्न शुभ शान्ति होस्। भद्रकाली दक्षिणकाली भद्रकाली
त्यही हो, अब हामीले लाउने।
यो
Happy Dashain guys, happy Dashain. ल सबैलाई ह्याप्पी दसैँ। अनि हाम्रो चाहिँ आउटफिट अफ the day है, मेरो चाहिँ व्हाइट हो है, व्हाइट रेड हो है, रेड। हाम्रो कान्छीको चाहिँ आया के अरे व्हाइट व्हाइट टाइपको हो। अब चाहिँ हामी दसैँको टिका लाउनु जान्छौँ अनि फोटो खिच्छौँ। अनि हामी ठुलो बा आउनु त, आउनु ल। हाम्रो ठुलो बा, आमा बाबा ल के ठुलो अङ्कल हो नि हाम्रो बाबा। अरू चाहिँ मेकअप गर्दै हुनुहुन्छ। अनि हाम्रो आमा चाहिँ
दसैँको शुभकामना सबैजनालाई।
अनि अब चाहिँ हामी फोटो खिच्छौँ एक दुईटा। हाम्रो भाइहरू पनि रेडी भएको छैनन्। अब हामी रेडी भएको।
सबभन्दा राम्रो जाँदै
हाम्रो आउटफिट अफ the day, हाम्रो कजन्सकोबाट ह्याप्पी दसैँ गाइस। अहिले चाहिँ हामी अस्ति नै कति चारजना थियौँ, अहिले हामी पाँचजना भयो। हाम्रो सन्चाको छ अहिले।
म पनि देखिन्छु हट, मेरो आउटफिट अफ the day मै निलो सर्ट भाग 2 वर्ष अगाडिको।
हाम्रो चाहिँ हो
भयो काटेर काटेर भयो मलाई एडिट गरिदिनु, काटेर देखा।
ल हाम्रो चाहिँ हाम्रो कान्छो भाइ कान्छी बहिनी।
म माइलो हट, म साइलो हट, म साइलो।
यिनीहरू चाहिँ एउटा, म चाहिँ जेठो है, यहाँको जेठो।
सबभन्दा राम्रो चाहिँ मै छु होला है।
म चाहिँ यहाँ सबभन्दा राम्रो।
भ्रममा नपर्न त म दाइ नआएर कि दाइ दाइ आएपछि बल्ल राम्रो हेर, सबभन्दा राम्रो को यहाँ आइज, अब कम्पेयर गर्न आइज।
यस्तो भयो यहाँ।
ल आइज है त, आइज को राम्रो छ?
हेर अब
हट कान्छी हट।
अब कमेन्ट गर्नु, त्यसैमा थाहा पाइन्छ अब।
दाइ भाइमा को राम्रो छ कमेन्ट
ल
मेरो ममा राम्रो छ भने लाइक गर्ने, यो राम्रो छ भने कमेन्ट गर्ने।
यसकोमा त कमेन्टै आउँदैन होइन। म राम्रो भए सब्सक्राइब गर्ने।
सब्सक्राइब गर्ने। गाइस बिहाइन्ड है। यो चाहिँ फिफ्थ टेक है। हेर्नु त, रोक्नै रोक्ने, यहाँ कोही नआउनु। यिनीहरूको थोरै यसको चप्पल आफूभन्दा प्यारो हो, खालि पुसे पुसे केही घन्टे नै।
महँगो चप्पल क्रक्स।
ल
मैले छोरा भीमलाल नेउपाने दसैँको सबै शुभकामना सबैलाई, इष्टमित्र सबै छोरी जमाई छोराहरू जमाईहरू है सम्पूर्ण।
छोरीले भग बनाउनु लागेछ, भग धेरै छ, भग भग भओस्।
भग भग होइन कि पैसा धेरै आओस् भन्नु।
त्यही त हो नि, पैसा आएर त नि भग भग हुने, त्यही हो।
हाम्रो चाहिँ सानो ठुलो भाइ उहाँ मक्ख पर्नु भयो होइन।
यहाँ हात बाँधेर खिचाइछ फोटो।
कुल देवता नाग नागनीहरू भगेर शिरम सम्पूर्ण हाम्रा कुलका देवताहरूलाई रक्षा गराउनुलाई पितृहरू बा जाने नजानेको हामी राएका
शान्ति होस्।
त्यो कलशमाथि राख्यो, ए कलशमाथि
लाउने माथि
नौदुर्गेले रक्षा गरून्।
ल सुख सन्तोष भओस्, रोग नलाओ, चाँडै जवाईसित लाउन पाओ सधैँ। ल
यहाँ टिका
सुख शान्ति भयो। डाक्टर पास गरेर, डाक्टर पास गरेर मलाई इलाज गर्नु है। ल सबै सबै कुकुरलाई माया गरेर धेरै पढाओस् होइन, आशीर्वाद दिन त्यही हो अहिले।
धेरै पढाओस्,
मलाई ज्याला दिने हो नि यसलाई त मैले तँलाई भने होइन, दक्षलाई भने गुचीको चस्मा लगाइए 1000 रुपियाँ दिन्छु मलाई। कम्ता कि छे जे भयो नि
फेक हो।
के हुन्न कि नेचुरल राख्नु परेन।
अर्को वर्ष तेरो होइन सिद्ध्याएर आएर कामै भयो। अहिले हाम्रो खानदानमा डाक्टर छ भन्ने पाइयो।
बाहिर बस,
मुढामा बस न, मुढामा भाउजू मुढा लिएर बस्नु न त्यहाँ।
हामी जान पर्यो बाबु।
यहाँ म फोटोग्राफरलाई अलिक डिस्टर्ब नगर्नु।
धन्न दुईटा भाइ दाइ छन् होइन, दुईटा भाइ छन्।
दुर्गीहरू तिनवटा दुर्गी छन्, हामीलाई आशीर्वाद किन दिने हुन् होइन। ल नौ दुर्गीले तिमीलाई आशीर्वाद दिए हामीलाई है।
म
एक रुपियाँ राख्नु आएन। पढ्ने केटीहरूलाई आफ्नो जति राखेको जति 50-100 रुपियाँ जति छ त्यो दिनुपर्छ। छैन एक रुपियाँ पनि।
कति खुलेर कि खोल्दा
छैन त।
परिवारमा धेरै ठुलो परिवारमा पनि गाह्रो।
अब
पार्टनरमा दुईटाले हुन्छ
हुँदैन, हुँदैन,
हुँदैन त्यस्तो त। कहाँ
हामीलाई घाटा हुन्छ।
यस्तो शान्त त कहिले भएको थिएन।
बोल्नु कि केही हुन्न कि र राख्नु पर्छ कि।
फल्नाकी छोरी भन्ने राम्रो नाम चलाए, यताउति दायाँ बायाँ आँखा नलाएको त राम्री छौ, फेरि हेर्दाखेरि ठुलै देखिन्छ है। सन्चो भएर निरोगी भएर बस्न पाइयो।
यति शान्ति, यति अक्षता।
पहिला
आमालाई दिन पठाउनु त।
ल भयो
ल है ल है, 500 500।
ठुलबाले हेर्नु त।
ओहो, ठुलबा बाटो भन्नुभयो।
500 500 पकडा तिमीलाई फाइदा गर।
आमाको भाग, आमाको भाग, आमाको भाग,
आमाको बाबा आमाको त निकाल्नु पर्यो। आमा
ल अब हजुरको भाग
तिनटा दिनु न।
एउटा दिए भइहाल्यो। उहाँ मैले दिएको र मैले 500 500 दिन्थ्यो। ल आमाको बोनस आफै दिनुहुन्छ।
ब्याङ्क खुले आइदियो के आमाको।
सस्ता टुङ्गाउनु भयो ठुलो।
ल
अब एउटा निकालौँ कि माथि माथि अब खानु यो उता
बाटो खोज्दै 500
ज्ञानी भयो छोरी, छोरी पढ, पढ्न त पढाइदिन्छ कान्छीले।
पैसा भ्लगबाट करोडौँ कमाऊ।
अरब अरब के गर्छ पुरा भयो नाम चलोस्।
खराब
यिनीहरू उठ्छन्।
माइलो बाबालाई पनि यसो फोन गरे घरि मैले पनि गर्छु है।
आफूलाई कहिल्यै गर्ने होइन फेरि।
ब्राइटनेस बढाइ।
ल चटपटे धेरै नखाऊ, नखाऊ, मिठो मिठो खाऊ।
टोकरी ल्याइसक्यो, ढाल्दिनु पायो।
भयो मेरो काम
पैसा दिए पुग्छ।
पैसा दिए पर्छ।
राम्ररी पढेर पास भएर
यत्रो दुहार 5 रुपियाँ पाउने
दिन्छु क्या, टिका लगाएर दिन्छु क्या।
दिने होला नि।
तर खङखङ जाँदा
त्यही त उल्टै दिनुपर्छ मलाई।
खङखङ जाँदा तैँले हो खुवाउने हामीलाई।
छोरी भएर
भयो, छोरै ठिक छ।
होइन, छोरा भए पनि पैसा त बराबर चाहिन्छ हामीलाई।
छोरी भएर डाक्टर भएर मेरो अपरेसन गर्ने।
आएर
ठुलो जे अपरेसन त्यही पढेर आइछ।
एसएलसीमा राम्रो नम्बर ल्याएर चक्लेट खान बोलाऊ हामीलाई।
सुगर छ भन्दै
बोर्ड फर्स्ट हुन्थ्यो।
सुगर बानी एउटा दुइटा त के हुन्छ?
आधा भात खाने।
बरु दुईटा डब्बा खानु त ठुलो मम्मीले एकैचोटि।
म फालिदिन्छु।
मैले 500 दिन्छु कान्छीलाई बढ्यो।
हजार भनेको होइन ठुलो बाबुभित्र।
मलाई
तैँले कान्छीलाई 500 हो ल 100 दिनु।
त्यस्तो भन्नुहुन्छ र।
सबलाई 100 दिनु।
अहिले त बढ्यो है ठुलो बाबाको भाउ बढ्यो। ल तैँले लुकाइदिए पैसा
हात मारेको
लुकाइदिए।
म त उहाँबाट आज गाडी भाडा पुग्ने पैसा त दिनु है सबैले।
अहिले मैले 5 रुपियाँ
टिका लगाएर गाडीबाट पुग्छ मलाई।
अहिले त ठुलो बाबा धेरै दिनुभएको। पहिलोचोटि फर्स्ट टाइम।
पैसा देखाउ न कति दिनुभयो।
500 दिनुभयो, 500 ल यति भयो अहिलेसम्म।
अघिल्लो चोटि त पुरैबाट नि यति हुन्छ र।
हुन्थ्यो। 500 त नआउनु पर्छ त 500 दियो।
4 वर्ष दिन पर्छ त्यसमा त छ।
काटेर ल्याउनु छ के? पढे छैन पैसा कमाएछ पढ्न।
कति दुखाएको मैले।
भ्याइयो पढाएर। पढे
यो वर्षतिर बिहा भओस्, नयाँ जमाना हामीलाई त्यही चाहिएको छ।
बिहा पर्दैन त म सानी छु, अहिले बिहा गरिदिनु। अहिले पैसा दिने बेला ढोग्नु के?
अहिले ढोकिदियो त पैसा दिँदा ढोकिदिनु पर्दैन नि।
ठुलो फेरि ढोक्नु त।
फेरि ढोग्नु रे।
निधारमै को पर्दैन नि मलाई।
आशीर्वाद सुनौँ न। अब सुनौँ है।
ल ल के भन्नुहुन्छ?
आशीर्वादै पाएन मैले त हजुरहरूले।
ओहो,
सुनिएन के?
पहिलो पटकलाई मन्त्र बोलेको।
बडा गहिरो भन त मन्त्र त छ।
उसलाई पनि भने अब तपाईँ
सुन्दै सुने होइन।
छिट्टै एमडीमा नाम निस्क्योस्।
एमडी भन्ने के हो?
मास्टर।
एमडी के डाक्टर
पढेर आएर यहाँ गरेर एमडीमा नाम निकालियो नि।
ल है सबभन्दा कान्छी।
मेरो पनि धेरै पैसा हुन्छ, कान्छी छु।
दुर्गा भवानीले रक्षा गरौँ, ट्याक्क लाएर हाम्रो कान्छीले मलाई माया गरेर दिन चार फोन गरे।
फोनै अहिले किनिदिनु भन्छ।
आइफोन किनिदिनु।
दुई फोन पनि किनिदिन्छु।
एउटै
आइफोन
पुरै तल झर्छ मेरो ठुलो पर्छ।
हामीले त 50-50
होइन, 500 दिनुहुन्छ।
केटाहरूलाई त
फर्स्ट हाउस त्यही हो। अनि अब अर्को वर्ष सबै कुरा मेसो मिल्यो अनि ज्वाइँसित सँगै टिका लगाइदिनु पाम।
आज अर्को वर्ष नाति नातिनासँग हो क्या त्यो अर्को वर्ष।
बिहा भएपछि फेरि नाति नाति।
अर्को वर्ष झन् अर्को वर्ष नाति नाति
कुरा हो।
अहिले त नभनौँ है त्यो त।
अहिले ढोकिदिनु।
त्यसो भए अब ढोग्ने काम मैले
पैसा दिने काम।
ठुलो रोक्ने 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 1 2 3 गो। ल भयो ल।
नर्सलाई आमाले टिका लगाउँदै हुनुहुन्छ। नर्सलाई
त्यहाँबाट इन्टर्न गरेर आइहाल, त्यसपछि नेपालमा आएर
नर्स।
राम्रो कुरा
राम्रो पुगोस्।
अलि मोटा भन्नु
अनि रोग
धेरै नबोले यसमा नि भन्नु।
त कमै बोल्छु।
बिहानमा त्यो घाम लागेर हिँड्न पर्छ कि।
4 वर्षपछि टिका लगाइदिँदा पनि
फेरि बोलिहाल्ने कि देख्नुभयो?
ठुलो रोग नै होला।
हामी त खाम खोलिन्छ।
सानकाटी अब एसीमा के अरे A+ लिएर आए, अनि के अरे अबदेखि त्यो रोग भनेको कहाँ कहिले कहिले नहोस्।
4 GPA अबको 2 वर्ष
भएर
जेठो पनि चाहिन्छ।
ठुलो मान्छेहरूलाई
हरियोले मान्दैन
त कमाउने हो कि
नकमाउँदासम्म दिनु पऱ्यो नि छोरालाई त।
हामीलाई दिने हो तिमीहरू।
कमाएपछि दिँदा नि त।
बाबुले सुहाउने।
हो त नकमाउँदासम्म ल भयो ल।
दक्षिणा दिनु हुँदैन।
आइडिया त लगाउने
सबै त्यही छ, एउटै डिपार्टमेन्ट भएछ अहिले त। एक 600 छ।
जेठो दाइले सिकाएपछि
मैले खाली काम दिनु खोजिहालेँ, कराउँछ ठ्याक्क खाली काम एक घन्टा।
कान्छी तिम्रो हेर त।
होइन छ रहेछ मैले छापिसकेँ।
खाली दिन्छु भनेको थिएँ।
छ।
खाली
मान्छे हो कि?
कान्छी हो कि?
टाढिया छ।
ल बल।
मेरै पैसा हराएर यता लुकाउँछु म त।
यता नै त्यति दिनु।
कति गाह्रो हो कि सुतेर।
अलि सुन्ने गरिदिनु न आशीर्वाद।
थाहा बाबाले के दिनु भयो?
अर्को वर्ष
गाली के हो के हो?
के
नदुर्गा बाले रक्षा गर्नु।
भद्रकाली नौदुर्गा दसैँको शुभकामना
म त फला पनि म त लाउँछु कि।
दुर्गे हुन्, कन्याकेटी दुर्गे हुन्, दुर्गेको मन्त्र गर्ने। दक्षिणकाली भद्रकाली
अब अङ्कलको
ए यहाँ को दक्षिणकाली को भद्रकाली को?
लाइट देखाइदियो कसको हो?
मेरो कसलाई?
दक्षिणा माग्नु।
यति टिका लगाएको बेलामा बाहिर भर्खर कल गर्नुहुन्न क्या, रुन मात्र मन लाग्छ, नगर्नु पछि गर्ने।
टिका लगाउने बेला
रुन मात्र लाग्छ। अघिल्लोचोटि मलाई कल गर्ने म रुँदै बसेको थिएँ।
हो, त्यही भएर आवाज चौको आएको
त्यही भएर सब
दिएको अहिले।
भन यसको कपडा मिल्ने नभए त्यही लगाएको सित लाएर बस्ने।
कालो जामा लगाएर आइदिए।
त्यही लाएर बस्ने। नभए हामीलाई धोती लाएर बस्ने।
कहाँ आयो त लुगा?
सरको बोझ पनि रहेछ।
बनाएको घरै।
म त दक्षिणा कति रहेछ नि उठ्दैन।
हामीले दिने दसैँका घरको जेठो बाटो छ, अरूले उसलाई
हजुर दिने।
अघि ठुलोमा अघि हजुरले जेठो बाटो हजुर भन्नुभयो होइन?
हामी मागेर अनि खाममा हालेर सबैलाई अनि दाईहरू बाबालाई
गाडी भाडा
हजार हजार आन्टी। हजुर। ए आन्टीको टाइममा त होइन नि मम्मी हेर्नु न।
पैसा खोइ कता गएको चाहिँ?
अब
उल्टो भयो क्या यहाँ, उता 500 यता 100 आयो।
बढाएर दिनुहोस् न, आन्टीले नै बढाएर दिनुहोस् भनिसक्नुभयो।
भ्लग त मैले गरेर राख्नु, उता गर्नु।
यही हो बढाएको। भोलिपर्सि यसमा चाहिँ जिरै जिरा भएको दिने भोलि।
कति बाटो
अहिले चाहिँ यही हो गाई।
छोराछोरी कमाएपछि धेरै दिन्छु भन्नु न।
मान्छे होइन, मैले भनेको तिमीलाई बेलुका पैसा माग्ने हो सबैसित। नयाँ हो कि?
दादालाई पुराना पऱ्यो कि?
ए दाईहरूले।
पापा छ।
मैले त 100।
ल।
छोरालाई दिनु पऱ्यो नि नकमाउँदा छ अन्त।
100 100
छोरा त गयो।
बढी भयो।
होइन, हामीले लगाएपछि
घुम्न पनि
दुईचोटि हो क्या मैले ख्याल गर।
पैसा घटाउनु त 50-50 मा।
500।
500 होइन, दाइले कमासी दिन्छ हजार हजार।
सब्सक्राइब बढोस्, मसँग नलडोस्, धेरै मलाई नकराएस्, भनेको मानेस्, भाँडा माझ भने माझेस्,
भनेको माने, भनेको मान्नु दिदी।
टाइममा भात खान आएस्,
मन सन्तोक राखेर एमबिबिएस पास होस्। अलिकति मन सन्तोक राखेर मोटाए सकेसम्म
क्रप हान है।
पैसा नदिकन ढोगेर भ्याइदिन्छु अनि पैसा नदिने भनेको मानिस।
मुख नचलाएस् धेरै।
पैसा ल्याउँछ।
वापस कमासी दिए है बाबु, क्युआर गरिदिएर।
ल ल अलिक टाउको तल गर।
यहाँ चाहिँ के घाँटी मगाइदियो ल।
रुक रुक
यो त भइगयो, त छुट्याइदियो। दिनु पर्यो अरे कपालमा।
बारानीको स्टाइल रहेछ क्या अगाडि।
तेरे नाम
5 रुपियाँ दिन्छ।
खुल्ला पनि छ।
ल आशीर्वाद सुनाऊ दाइको।
ल के दाइ?
यसो दाइ।
भाइ मेरो दाइ होला नि।
एउटा मात्रै दाइ छ।
यसलाई त कति आनन्द, चाँडो चाँडो भाउजू, चाँडो चाँडो दाइ।
ए गाइदा भाइ।
ल दे आशीर्वाद।
बर्गन्डी अम्मा की जय होस्। बर्गन्डी अम्मा की जय होस् भने इन्डियाको उस हो कि
मन्दिरको नाम हो नि त।
चाँडो चाँडो भ्लगमा भ्यू जाओस्,
पैसा कमाएस्,
पैसा कमाएस्, मलाई खङखङ खान लगाइस् भोलि।
अनि तेरो पैसा नदिकन भ्याउँछु भनेर
बर्गन्डी अम्मा की जय होस्।
के भनेको मर्गन्डी माई?
अलिक टाउको सिधा गर्न फोटो राम्रो आउनु।
बर्गन्डी अम्मा की जय होस्।
के भन्नु सुन्दै
बर्गन्डी माई की जय होस् अरे। बर्गन्डी माई
56 कोटी बोल्नुहुन्छ।
3.5 ल्याइस् आइसीमा 5 6 5 भयो पुग्छ, धेरै टाइममा धेरै नहाल्दैस्।
3.6 बर्गन्डी के हो र? यहीँ लड्न लाग्यो।
देवीको मन्दिर हो कि?
किनभने त्यो बाटोमा जाँदा नि लड्ने हो त अस्ति
लक्ष्मीकाली भद्रकाली।
कमाएपछि।
जता ठुलो हो।
पैसा दिने होइन, आशीर्वाद दिने हो कि?
यस्तो बनाएको
पैसा दाइ हान पनि कसले राम्रो डबल दिन्छ भन्दै हिँड्थ्यो।
कसलाई दिने त पैसा?
पैसा अनि लाख लाख आउँछ, हामीलाई पार्टी खुवाउँछ यसले।
आयो भने
आयो भने त भइहाल्छ, जा पार्टी।
पार्टी खाना होइन।
राम्रो आशीर्वाद दे.
केही दिने हो र?
दसैँ आयो।
के भन्ने हो र अरू त सबै जानिस् पढिस् होइन, हेल्थ राम्रो होस् त्यही हो, अरू त पढिस्, पढ्ने कुरा त सबैले त्यस्तै हो, अरू त त्यही हो।
अरू त त्यही हो मात्र भने अरू त के आशीर्वाद दिनु।
त्यही त हेल्थ राम्रो होस् भने त अरू त पढिस् त, पढ्ने कुरा त सबैले पढ भने त। ल
ल ढोका
अहिले
अहिले खुट्टा
ढुक्का खुट्टा भयो।
दिदीले त खुट्टामै त हुन्छ।
दिदीले त खुट्टा
फोटो खिच्ने हो नि।
ल अब भनेको माने टक्क आएस्, एउटा किस्ने भन्ने बित्तिकै
के भिडियो
कमाएपछि धेरै दिन ल अहिले
कमाएपछि 105 रुपियाँ हो कि?
कमाइदिन्छ है, अस्तिको दसैँ दिन्छ भने त अहिलेसम्म ए अँ त बिर्सेँ।
मलाई पनि है, म
तैँले त कमाउँछस् त्यसै।
ए ल त छिटो
ए भोक लाग्यो छिटो त।
मलाई ए प्लस लिएर आएस्।
ढोका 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 इस्ते ढोका न्याक दे खुट्टा, ए टाउको न्याक दे.
अबको 2 वर्षपछि म तँलाई 1000 रुपियाँ दिन्छु, बाबुहरूले 500 दियो नि।
नाति।
ल ल 1 2 3।
पैसा दिएर
उल्टे ल फेरि भएन फेरि।
26 साल भयो, तिम्रो 27 भयो।
ए
ल भयो उठ।
खोला के एउटा ब्याग बना।
बाबु नबोलामै गए।
भगवान रक्षा गराउनु, मेरो परान सन्दर कसैलाई केही नभओस्।
तँ गर्न खिच्दै फोटो खिच सज्जा त।
सुख सन्तोष होस्, केही कपाल नदुखाओस्, मैले केही भन्न जान्दैन।
राम्रोसँग पढे छैन, राम्रो भयो, राम्रो मेहनत गरेर लाइफ बनाएर हामीलाई चाहिँ
लगाइदिए के फोटो खिच्ने क्या
सब सब कुललाई राम्रो चाहिँ पहिलो
सिफ्टी काटेर आउने
पढेर टप टप भएर एकजुट भए जहिले पनि चारजना
तिमीलाई
शान्ति होस्। राम्रो दाजुभाइहरू चारजना एकजुट जहिले पनि एकजुट भएर
ल आयो है, आयो पैसा आयो।
पनि जे गरे पनि
भनेको मानेर रहेछ, ज्ञानी भएछ होइन, के भन्नु नाम कमाए हामीलाई पनि यसो फल्लाको छोरो फल्लाको
एउटा यस्तो राम्रो खिच्ने हो क्या त, खिची गर्नु
के गर्नु पर्यो अब खान्छ यता अलि के राखेको यो अब ट्याक्क उसको नाम निक्ल्यो है। ल ज्ञानी छ कान्छा धन्यरी भइसक्यो।
मैले पत्तैन
आफैले आफैलाई थाहा आएन,
ज्ञानी छैन
म पत्तैन
दिइसकेँ पैसा चाहिँ दिनु पर्दैन
के भएन, आशीर्वाद भयो।
भगवान
छोराहरूलाई
छि ह्याप्पेकै हो, छ्या ह्याप्पेकै छ।
भएन ठुला
छोरा भनेको छोरा हो नि त। ल
अब आज मलाई दिन्छन् सबै।
चलेन छैन
दिएको फेरि फर्काइदिन्छन्
तपाईँले मलाई दिनुहुन्छ कि पहिला?
होइन होइन, घरको जेठोबाट म सब बुहारीले भाइले सबै मलाई दिने।
ए
हाम्रो चलनमा त्यही हो के।
आज मलाई
हाम्रो पनि त्यस्तै हुन लाग्यो
अहिले अब यहाँ सबै यहाँ अब यहाँ आज कहाँ ए झोलाले त
बोरा बोरा बोरा
ए होइन, नम्बरी बोरा खायो, नम्बरी बोराले
पैसा राखेर झोलाले आज
बोराको छस् बाबु, क्या अझै ज्ञानी हुँदै जा, रोग व्यथा नलाओस्, पढेर सधैँ अगाडि भएस्
सजन छेकी वानमा कस्तो राम्रो आएको छ, यिनीहरूले केही गतिले खिचे हेर्ने, यसरी खिचे कस्ता खिचे त फेरि ढोगै मलाई होइन कि भिडियो पनि राम्रो
केटी बनाउने
तेरे नाम
तेरे नाम
त्यही भयो
कपालले त्यस्तै काट्यो जस्तो
काटेको अनि बनाइदिएको
तेरे नाम अनि फेरि
कुना छ है, झिकेर ल्याऊ न।
हजुर
धन्न सौरभ 1500 पायो त साइलोबाट त।
अनि 100-100 रुपियाँ दिनु नि त हजुरले।
बढ्यो ल
बढ्यो त हजुरलाई त उसले भयो त।
दुईटै 500 कि 1000 हो।
धन्यवाद
धन्यवाद। बाबालाई खुट्टा
अहिले ढोक्छ भने एक महिना सर्लकै राखेर ढोक्छ।
पहिला राखेर ढोक्ने अरे के
सजिलो हुन्छ क्या।
आयो पैसा ल्याइछौ।
नबोलम नबोलम।
पहिला ठुलियामा हुनुहुन्थ्यो
होइन कि
कोही
कहाँबाट गाउँछन् जम्मै कपाल चाहिँ अगाडि झरेको छ।
कपालमा जेल लिन्छ।
के भयो के भयो
सुजल त त्यो टाउका मिल्ने। त्यही आफू हल्ला गर्नुभयो त्यही भएर।
कोसँग टिका लाउने भन्दै बस्नुभयो अनि कहाँ सुन्नुहुन्छ त?
छैन ठिक छ नि।
यसको त निमै राखिदिने मैले।
के आशीर्वाद दिए
रोग नलाओस्, मनले चिताएको पुगोस्,
सबै पुरा होस् गरे मनले चिताएको
पुरा होस्। के पुरा हुने? पुरा हुने
राम्रो मनले नवदुर्गा भवानीले रक्षा गर्न पर्यो, गर्नुहुन्छ, गरिरहनु।
मनले अब जे चिताए त्यही
बाबा बिचराको कपालले बाबा
हाम्रो लास्टै बिगारिदियो।
मम्मी यता नहेर्नु के।
मैले कति हजार खर्च गरेर बनाएको गाइज कपाल।
हो हो गाइज।
अङ्कलले नि यसबाट सिक्नु भएछ गाइज। गाइज
हाम्रो बाबा चाहिँ भ्लगर हो, भ्लगरको छोरी भ्लगर।
भ्लगरको छोरी त
आबा अङ्कल
मागिन्न कि दिएको कुरा त
खै ल्याउन मम्मीको आयो बाबाको ल।
किन्न माग्ने हो तर
सँग यो डिभाइड हो 2.5 2.5।
खुट्टा मात्रै ढोक,
खुट्टामा ढोक्छ। ल होइन सधैँ आउने।
मेरो यो चाहिँ एकाउन्ट ब्लक भएर कार्ड चाहिँ अड्क्यो, त्यही भएर यति ल्याएको गाइज। ल
थोरै गाइज हामीले घाटा पर्यो है, हामीले।
यो अहिले महँगो दसैँ यिनीहरूलाई त यिनीलाई फाइदा। अब अर्को वर्ष 5-5 रुपियाँ।
घरभित्रै गएको के टेन्सन।
अर्को वर्ष 5-5 रुपियाँ।
अर्को वर्ष त आउँदै आउँदैन, 5 रुपियाँ खालि अब धेरै हुन्छ।
हात्ती हात्ती
धेरै दियो।
एउटै जस्तो ढोक्ने मेरो
दिएको होइन भर्खर।
ढोक्छु त,
पर्दैन।
हजुरलाई दिने हो अब छोराहरूले कारबाहीले।
भयो।
84 गरेपछि
ल ल ल उता ठुलो हाम्रो जेठो ठुलो ठुलो मम्मी।
पालैसित ढोकाउने।
ढोगिसक्नु भयो।
84 गरेपछि खुट्टा नदिनु होला, हात दिनु होला।
झन् ढोकिदिनु पर्छ आमा त बच्चा हो, झन् बच्चा हो आमा त, झन् बच्चा जस्तो 84
84 गरेपछि
ल
आमालाई बाबालाई त ढोगेको ढोगेको गर्नु त्यसले त।
ल जानु, ल ठुलो छोडिदिनु त्यहाँ, मम्मी जानु न, जानु त मम्मी जानु न।
आमा लोट्नु होला के? बस्नु बस्नु।
हुन्छ। प्रसाद होइन के त? हामीले त ढोगिसकेको।
ढोगे
ढोगेको।
पैसा कमाइस् अब संसारै बाँच्न म बाँच्नु देख्न पाऊँ सबैलाई, त्यही हो, म जान्दिनँ केही भन्न।
त्यही हो भन्ने हो। जमरा लगाइदिनु।
कानमा लगाइदिनु।
कानमा कति
भयो।
आँखा के भयो बस्न।
आमा त बस्यो होला हजुर।
ल
सन्त
राम्रो मान्नलाई
देख्न पाइयो सधैँभरि केही नभए थलो बस्नु
ल
अलिकति पर बस्नु त।
ल
रोग बेच्न लाओस्, सबैको बिहा गर्न पाइयोस्, सबैको गरियो देख्न पाइयो। सन्त गइस यति छौँ, कसैले केही भएको छैन। हो म चाहिँ जोगा सबैलाई।
अहिले दिनु।
अब माइली गर्छ।
भयो नबोल।
छोडाओस् भगवान्ले, रक्षा गरौँ, भगवान् रक्षा गरौँ।
फेरि काँच
सबै
1 बज्न 10 मिनट।
रमाइलो छ
कपाल
यस्तै खिच्दै खिच्दै गरे नि
त्यसले
त्यसै कराइराख्नु मलाई।
त्यसलाई खोलिदिनु अरे कि
नबोलाउ एकछिन, अलि खोल्ने हो क्या?
पुच्छर हल्लाउँदै हेरेको कि
म खिच्दैछु त्यसै यहीँ कराएर
के जाने हो?
के त उठेर खिच्ने हो कि कहाँ थपक्क बसेर हुन्छ र क्यामेराम्यान?
यहीँ गरेर पिट्छ नि।
त्यहीँ छ कि उसमा छ टेबलमा माथि, यतापट्टि टेबलमा छ।
आमा आशीर्वाद दिनु क्या?
गाई ज्याकी फुस्कियो हाम्रो ज्याकी।
रिसा।
भिडियो खिच्दैन।
यतिसम्म केही भएको छैन भगवान्ले सबैलाई कपाल नभन्न पनि जान्दैन केही पनि।
कपाली भद्रकाली दशकाली भन्नु न, भद्रकाली नौदुर्गे शुभकामना, सबैको शान्ति होस्।
फोटो खिच्नु।
पाइयो सबैलाई।
छाती ठुलो बनाउने, धेरै दाम कमाउने होइन, क्याप्चर होइन, ट्याक्क चाहिँ लाएर अर्को वर्ष चाहिँ गाडी लिएर आएछ यहाँ हामीलाई लिएर।
गाडी अहिले हुन्थ्यो लिएर आएको नि मैले। बसमा गाडीमा आज सँगै अन्त।
हो
दाइ हो त, दाइलाई बोलाउनु त एकैचोटि भ्यायो।
हुन्छ नि, अब जाडोमा लाग्छ, थर्मोकोल बिग्छ नि।
के रात के गरे जाडा कपडा लाउनु र मोजा झन् मुस्क जाडो महिना
लानु पाइन्न के?
यस्तो गर्दा
छोडाओस्, च्याट्ट नाम चलाओस्।
ज्ञानीलाई ज्ञान बहादुर नबनाउनु।
मोबाइल छ पछाडि।
भयो मेरो काम?
पछाडि मोबाइल छ भने मोबाइल त्यही राख्नु, त्यही अर्को पनि छ।
होइन,
दुईटा।
त्यस्तो है।
यहाँनिर मोबाइल राख्नु त्यहाँ उता राख्नु।
होइन, त्यही राख्नु, यहीँ हो, हाम्रै हो क्या सबै।
कसैले लान्ने कि मैले ढोका।
होइन, उठबस गरेपछि भात पनि धेरै जान्छ क्या।
रक्षा गर भन्छ, होस् रोग नआओस्, रोग भागोस्, रोग जम्मै।
पेलो टिको
ठुलो नचल्नु त थपक बस्न।
हो, यहाँ बस्नु।
भिडियो आयो।
ल सुख शान्त होस्, रोगबेत नलागोस्, भगवान परमेश्वर।
यहाँ यस्तो जमरा दिनुहोस्, यसलाई जमरा दिनुहोस्।
हातमा दिनु मलाई।
अब शान्तिले के भन्नुहुन्छ?
भन्नु जति किन अहिले
सुख शान्त भयो, रोग भेट्न लाग्यो, त्यति जानेको अरू केही जाने
ल ल,
सबभन्दा ठुलो चाहिँ त्यही हो।
ल ल लगाउनु लगाउनु लगाउनु
अगाडि प्रोटिनमा राख्न।
होस्, केही रोग भेट्न नलाओस्, म चाँडै जान पाऊँ, सबैका काखा जान पाऊँ भगवान्। बादै बनाउनु मर्न नपरोस् भगवान्।
कसलाई जोर्न टिको लगाइदिइरहेको छ
कान्छीले दिने भनेको
त्यही हो, म जान्दिनँ के भन्नु, उठेछ भयो।
के भने त?
मैले सधैँभरि यस्तै रमाइलो गर्नु पाइयोस् भनेको छु।
सदाको दसैँमा सधैँ खुसियाली यस्तै हुन पाइयोस्।
म 2 वर्ष भइन त।
भाइ
अहिले त रमाइलो भयो भन्दामा।
सज्जा तेरो फोन they त।
2 वर्ष आउनु पाइनँ।
सज्जा
हेर्दादेखि हाँसी नै सक्छ।
ब्राइटनेसबाट।
तर लक्ष्मीको हाइट नभए पनि कुर्ता चोखा त मिलेको थियो है।
दक्षिणा खै त दक्षिणा?
कान्छोलाई
माइले साइले दाइ एक कुइन्टलले तान्छु नि म त।
के दक्षिणा हामीलाई यो दिन तैँले।
हुन्छ, कान्छा लाग्यो सबैले। ल म त सुजालाई दिएँ त टिका लगाएर, त्यसले मलाई दिएन।
हामीले आशीर्वाद दिएपछि हामीलाई दिने हो। भाइहरू
दाजुभाइ होइन हजुर, दाजुभाइ होइन हजुर।
पर्दैन के?
यता भाउजू, ठुलो भाउजू।
रुमाल ल्याउनु त।
दसैँ ल।
अझै अझै ठुलो बनाइदिए।
होइन, यस म त लगाइदिएन।
लगाइँदैन के गर्छ?
म त लगाइदिएन। तैँले लगाइदिए।
कान्छीपछि को?
ल सन्जय।
साइलीपछि जेठी।
मैले त
फोटो खिच्दैन, एउटा फोटो खिच्दैन।
नातिहरूलाई दिनु पर्यो।
ओहो।
हेर्न यो बाटो।
अङ्कलले एक्स्ट्रा दिन पर्छ अरे, कति हाँसो मात्नुहुन्छ।
आमालाई ढोग्न जानु।
मम्मी यता राखिदिनु मम्मी।
सधैँ उता जानु।
मम्मी टिका लाउन पर्दैन। ल
ल ह्याप्पी। ल आमा।
भाउजू।
ढोकिदिनु के सँगै।
ल के ल के
ल ढोकिदिनु।
ल अब जेठाको पालो।
ठुबा।
पालेपछि त ढोग्नु न भाउजू।
आमा धनी हुनुभयो, हामीलाई दिनुहुन्छ।
ल मैले पनि लगाइदिन्छु है।
उता उता पैसा दिएको।
ए ज्याकी लायो दसैँ, ज्याकी ज्याकी।
जे के हो र आमा त धनी हुने भयो।
ल ल ल।
जमरा पनि लाग्यो है।
ए 100 रुपियाँ रे, ज्याकी मासु खानु परेन।
छोराछोरीलाई त भन्छ, कुकुरलाई तिमी रे।
ल ह्याप्पी दसैँ सिस्टर।
ह्याप्पी दसैँ सबैजनालाई, धेरै धेरै माया सम्झना छ।
ल मिस you. ल नेक्स्ट टाइम चाहिँ हामी रमाइलो गर्नुपर्छ। ल
ल ल, नेक्स्ट इयरमा चाहिँ तास खेल्नुपर्छ। Bye bye.
ल बाई।
ल सँगै गरेर बन्द गरौँ।
यिनीहरू बिहानदेखि भिडियो गरेर
घुमाइदिनु। अलिक माया घुमाउन सुजन।
हामीहरू चाहिँ होइन, हामीहरू कहाँ जानु लाग्यो गाइजहरू? दसैँको दिन चाहिँ होइन, ए भुइँ छोड्न पर्छ अरे। That's why होइन, that's why. ओए गाडी
गाडी होइन त्यो।
अटो अटो। ओइ मेरो
के भन्छ अरे, that's why अब चाहिँ हामी चाहिँ पिङ खेल्न जान लाग्यो। अब चाहिँ हामी पिङ खेल्न जान्छौँ। ल ओ यसको नाटक छिपेर बिहा गर्न रहर लागेछ हेर्छु त खालि।
त्यो कुकुर उठाउँछ नि, कान्छीले कुकुर उठाइदियो नि। ए लड्नुहुन्छ बुवा, लड्नुहुन्छ ए उता लड्नु।
अब चाहिँ हामी हिँडेको पिङ खेल्न चाहिँ म पिङ खेल्न चाहिँ मन्दिरमा जान लागेको हामीहरू मजाले। अब ए खाली रहेछ, यहीँबाट जान मिल्छ। म खेल्छु न सुनमा। गाइजहरू अब हामीहरू चाहिँ पिङ खेल्न यहाँ आइज गेम यतैबाट। यिनीहरू चाहिँ उताबाट गए, म यताबाट जाँदैछु। हाम्रो भाइ खेल्दैछ पिङ। मेरो नेल, मेरो मेहन्दी।
खुट्टा तल गर्दा म हल्लाइदिन्छु।
ए डराएको दसैँ आयो होइन, गयो अब त। आफ्टर 4 इयर्स होइन। ए भगवान्, यस्ता मान्छे पिङ खेल्न
कुकुरसँग नै डराउने मान्छे डाक्टर बनेको
यस्तो छेरपट्टि पनि पिङ खेल्नु।
बन्जी जम्पिङ गर्ने हो नि, स्काई ड्राइभिङ गर्ने।
ओ गर्ल्स, ल ल ल।
बन्जी जम्प त मैले पनि गर्ने।
राइट,
हाम्रो दिदीको पालो।
चढ्नै सके
म त एकछिन पनि खेल्न दिएनन् गाइस, झरलले।
दसैँ आयो। कस्तो राम्रो खिच्दै सोलो हुँदा पनि। ल हाम्रो भाइको टर्न। लोड छ है त, पिर्का त उस भयो, लुच भयो।
लडेछ नि।
नसकी आ त गोरो आयो, अस्ति नैको दसैँमा त अँधेरोमा गएको कालो आएको थियो। अन्त त्यही त भनेको नखेलुकै भयो भयो। यिनीहरू पिङ खेलेर अब घर फर्किँदैछौँ गाइजहरू। दसैँमा मेरो हेर्नु यस्तो भएको पुरा। अब चाहिँ हामी घर फर्किँदैछौँ। अब चाहिँ गएर खाने हो, एकदम भोक लाग्यो। अनि त्यसपछि हामी तास खेल्छौँ होला, होइन? तास खेल्छौँ होला, त्यही हो। ल अब म चली खेले पनि दौडी खेले पनि खेल्छ अब गएर चाहिँ। लडे के लडे त्यहाँ यिना त कुकुर, ओए अर्काको घर घर
कुकुर बिरालो पनि अलिक कम लड्छ।
यिना दुइटा त हेर काठमाडौँमा पनि लडे लडे नि त बाटोमा।
तैँले यसलाई त कति खुवाइस्, मलाई त खुवाउन।
खान त भात नि।
भात होइन भाइ, ल।
त्यसै मनिष दाइ।
हामी दिन्छ हामी
हो त्यस्तै हो, परदेशी जीवन कमाएपछि हामी बेरोजगार हो, नेपाल बस्ने।
शान्ति होस्, रोगी नहोस्।
पैसा कमाएर आइछौ, उहिले देखुन् कता राख्छौ ब्याङ्क कहाँ पनि जलाउन आँटे।
कसले दाइले सिकाएको कि आफ्नै मनबाट आएको?
पैसा कमाएर छोडेर ब्याङ्क छोडेर आउनु के अरे, अब के हेर्नुहुन्छ?
ब्याङ्क छोडेर आउनु अब के हाल्ने?
अब छोराहरूले कमाउने भयो जति पनि ठन्क्याउन सके भयो।
त्यही हो आशीर्वाद।
ठन्क्याउने नि ब्याङ्क जलाउन थाले के गर्नु?
ब्याङ्क पनि जलाउन आँटे कहाँ राख्ने? लौ बाबु जति पनि पैसा कमाउन आँट्यो, प्लेनमा उड्नु पर्यो, कहिले जाने?
त्यसले नै बनाउने हो। अर्को वर्ष नाति लिएर आयो।
मैले पनि त्यही भनेको के।
सधैँ।
शान्ति छवि
मेरो पसलमा आइरहनु।
के भाइ आउँछ कि मलाई?
साखराबाट
एकैचोटि।
एकदम क्याबिन लिएर भरि भऱ्यो।
ल म दिन्छु।
कुन च्यानल तिम्रो भन्नु?
गाइनो अङ्कोलोजिस्ट।
चिया भएन रे तिमीले पकाएको
धेरै छैन।
आज सम्भव छैन होला, भयो छोड्दै।
यो देशमा सब सम्भव छ।
त्यसो
चिया खाने तिमीहरू कहाँ जाने? ल तिमी चाहिँ यहीँ बस्ने।
गाइज हामीहरू मामा घर जान लाग्यो, लाउँदै अब गाडी चढेर जाने हो के अनि गाइज हामीसँग
पैसा आएन गाइज,
केही गाडी भएन, पर्सनल गाडी, पैसा पनि आएन, नत्र गाडी किन्न हुन्थ्यो।
भाइहरूले हामीलाई
गाइज सजा दिदीले मेरो पैसा माखा लगाइदिए हुनुहुन्छ, खालि मेरो पैसा दिएर त्यो दिदीलाई।
भाइहरू हामी हाइवेमा त तिनजना हो, ट्राफिक पुलिसको मान्छे थाहा छ, तर हामीलाई दसैँ दसैँ।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा नमस्ते नौदुर्गा दाइना
अनि यहाँको अन्डीहरू अन्टीहरू
यहाँ होइन कि अरू खोला जानुभएको?
कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा नमस्ते नौदुर्गा दाइना। धेरै पढेको भद्रकाली कपालिनी
टोन बाई टोन जहाँ पनि हो लक्ष्मीकै चल्छ।
मामा आएपछि चलिहाल्छ।
मामा भिडियोमै अट्नु भएन होला।
भन हो भन।
लक्ष्मी
खालि लक्ष्मी हाम्रो
म त नाम ल्याउँछ।
यसले बनाएको भोलि
आशीर्वाद दिइदिएँ मैले फट एकदम झ्याममा छ होइन। एआई भन्दा नि चाँडो हुन्छ। एआईले भएर ढिलो गर्ला।
कपाल पनि कपालै छ।
भएर दुःख पाएको नि, सौरभले दुःख पाएन क्या?
अरे म त नपालेको
सौरभले दुःख पाएन क्या
बाबाले
ल दक्षिणा
आमालाई ढोगिन हात
आमा ल दक्षिणा आयो। ल ढोग्ने चाहिँ कतिखेर मामा? ल ल ल ढोग्न त पर्यो नि। भान्जा भान्जीलाई नढोगेर कसलाई ढोग्ने होइन? ठुला ए ठुला
मलाई याद छैन कसम।
हेर्नु सक्छ कान्छीलाई झुकेर नि केही नगर्नु।
हाम्रो बाको पेट।
आज यो सेकुवा मिठो हुनुको कारण के सुजलको हातले, सुजलले हात चलाएर पकाएको भएर मिठो भएको। मैले केही गरेको छैन गाइज आज, हिजोको भन्दा मिठो भएको।
लाइफमा जसलाई बरु
इन्जोय।
Oh yes.
ल जाम।
यो मान्छे तास खेल्ने भनेको लास्ट नै 100 रुपियाँ अरे, अनि त्यसपछि खेल्दिनँ अरे। यस्तो पनि हुन्छ
100 धेरै मानिस 90 रुपियाँ मैले
म 500 हार्दा पनि खेलिराखु।
90 रुपियाँ गाइज, 90 रुपियाँ, 100 रुपियाँ होइन। र देखि
गाइस, ब्याङ्कबाट निस्किन्छ 100 रुपियाँ।
कहाँबाट पैसा निकालेको नआए मेरो बिल आउँछ।
ब्याङ्कबाट पैसा निस्क्यो।
यता लुगा जस्तो मानेर हाल्नु।
मैले पैसा निकालेँ।
लास्ट 100 रुपियाँ, यसपछि तिमीले मजाक उडाए पनि छैन।
Lions roaring in the morning sun, searching for a longer day. People feeling like the light has just come. We must never stop the way. Yeah. Birds chirping and I hear my name. Lions roaring in the morning sun, searching for a longer day. People feeling like the light has just come. We must never stop the way.